फोटो राम्रो आउन त मान्छे राम्रो हुनु पर्यो नि त। अनि तिमीले जहाँ पढ्यौ मैले त्यहाँ हेडमास्टर गरिसकेको छु क्या भाइ यार। 8 बजे उठेर भर्ती हुन 4 बजे उठ्नु पर्यो, भाग्न पर्यो लभली डाँडातिर। हेर मैले चस्मा खोलेर हेर, मेरो आँखामा टक गरेर हेर, म सिरियसली कुरा बोल्दैछु मैले।
मुड अफ भयो नि अलि ह्याप्पी हुनु कि दाइ।
ए ल ल, भोलि आर्मीमा गयो भने त म जस्तो कमान्डर फेला पाऱ्यो भने म त रगडिदिन्छु भाइ। 50 चोटि प्या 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 हरन मार्न परेछ। सम्पूर्ण मेरो युट्युबको लोकप्रिय साथीहरूलाई दसौँला जोडेर हामी दुई जोडी दर्शन भेट गर्न चाहन्छु। आज मैले होइन हामीले इग्नोर प्र्याङ्क गर्ने विषयमा छलफल गरेका छौँ हस्बेन्ड वाइफले। र आज हामीले भन्नु पर्दाखेरि मेरै भाइ भनौँ या बाबु भनौँ, जो पनि एनिवे मलाई उहाँले दाइ भन्छ, मैले उसलाई भाइ भन्छु। त्यस कारणले विशेष गुरुङ भाइले आज ड्युटीमा धेरै व्यस्तता हुन्छ। विष्णु दाई आज तपाईँसित घुम्न जानु पर्यो भनेको कारणले गर्दाखेरि मैले आज उसलाई घुमाउने तर्खरमा छु र घुमाउने तर्खरमै मैले आज एकदमै लोकप्रिय भाइ छ र उसले जे भने त्यो कुरा मैले गरिदिएको छु। मोबाइल माग्छ मोबाइल दिन्छु, कोही पनि चिज होइन, कहिलेकाहीँ दाइ यो त्यो भन्दाखेरि मैले हेल्प गरेकै छु। र मैले आज यस्तो तरिकाले प्र्याङ्क गरिदिन्छु कि अब उसलाई पनि थाहा नपाइकन मैले टाइम दिएको छु, त्यो टाइममा ऊ आउँछ कि आउँदैन र यो इग्नोर प्र्याङ्कमा अब भाइ कस्तो रियाक्सन हुन्छ म तपाईँहरूलाई प्रत्यक्ष मेरो गोप्रो हिरो 13बाट प्रसारण गर्दैछु। ल अझ हामीले होइन अब इग्नोर प्र्याङ्क भन्नाले अब गर्दैछौँ। भाइलाई दुई चार शब्द तिमीले भन त।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार, हाम्रो भ्लग हेरेर बस्ने साथीहरूलाई नमस्कार पनि भन्न चाहन्छौँ। एकदम माया गरिदिनु भएको छ, धन्यवाद। र आज सरले अब इग्नोर प्र्याङ्क गर्ने जमर्को गर्नुभएको छ, के कस्तो हुन्छ अब यहाँ विशेष भाइले त्यसमा रोल गर्नुहुन्छ जस्तो लागेछ मलाई, के कस्तो प्रतिक्रिया हुन्छ। ओके भाइ।
ल आज हामी घरबाट बाहिर निस्किएको छौँ दर्शकबिन। अब मैले विशेष हो नि होइन, विशेष भाइलाई मैले टाइम बताइसकेको छु। म रिसा जस्तो गर्छु, तँलाई यति टाइम दिएको थिएँ, म यति होल्ड गराएँ भनेर मैले भन्छु। के गर्छ यो यहाँ बस्छ, अझै निस्केको छैन, म वेटमै छु। यो गेट हो, यसलाई हेर्नुहोस् है, यसलाई मैले थाहा नपाइकन सुट गर्छु। विशेष विशेष हरन लाउँदा पनि यसले सुन्दैन। विशेष यसलाई थाहा छैन है, यता आऊ यता।
सरी ढिलो भयो।
कस्तो यार तिमी यार मान्छे यार, कस्तो मान्छे यार तिमी यार, यति टाइम लाग्छ त्यहाँबाट आउनु? तिमीलाई कति बजी टाइम दिएको थिएँ मैले?
ढिलो भयो कि दाइ?
कस्तो ढिलो भएको, त्यस्तो हुन्छ यार ढिलो? तिमीलाई मैले टाइम दिएको थिएँ, म आर्मीको मान्छे स्ट्रिक्टली टाइममा चल्छु।
तर अलि घरको अलि सरसफाइ गर्दै छिट्टो रेडी हुन्छु भनेर रेडी भइसकेको थिएँ, फेरि मोबाइल चलाएँ अनि टाइम
मोबाइल चलाउने को होइन नि भाइ यार, घुम्ने भनेपछि त टाइममा जानुपर्छ नि यार। तपाईँ यार कस्तो मान्छे यार तपाईँ यार।
आज शनिबार पारे झन् घुम्न जाने भनेको टाढा टाढा झन्।
आज शनिबार छुट्टी तिमीले भन्यौ, चलो अब जाम दाई भन्यौ, मैले प्री प्लानिङ होइन त्यही अनुसारको गरेँ। अनि फेरि टाइम त्यस्तो गर्ने होइन नि बाबु, टाइम टु टाइम चल्नुपर्छ के, टाइम भनेको टाइममा हो कि होइन?
हो दाइ, तर अलि फेरि घरकोले
अलि के अरे भाइ, फौजी मान्छेलाई यो मतलब जिक्रै नगरे क्या। तिमीले जहाँ पढ्यौ मैले त्यहाँ हेडमास्टर गरिसकेको छु क्या भाइ यार, त्यसरी बुझ्नु परेन। त्यो बहानाबाजीमा मार्दै नमार्नु, जहाँ तिमीले पढ्यौ नि मैले त्यहाँ प्रिन्सिपल गरेर आइसकेको छु क्या भाइ, प्रिन्सिपल गरेर आइसकेको छु क्या भाइ यार। तिमीले फेरि बहाना, तिमीलाई अहिले हेर त 12 बजी 1 बजिसक्यो, तिमीलाई टाइम दिएको होइन, तिमी आधा घन्टा लेट गराइदियो मलाई। हरन 50 चोटि प्या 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 हरन मार्न परेछ।
सुन्दैन
विशेष विशेष भनेर चिच्याउनु पर्छ। तिमीलाई मैले वेट गर्ने कि तिमीले वेट गर्ने भन त?
जाने हो नि, अनि वेट गरेर बोलाउँदा नआउने फेरि ढिलो गर्ने।
कस्तो मान्छे।
आज दाइको मुड खराब भयो जस्तो छ। फेरि सम्झाइदिनु न दाइलाई।
मुड त
दाइलाई तिमीले भन्ने, दाइले दिएको टाइममा आएनौ कि त्यही भएर रिसाउनु भएको कि। आज शनिबार अलिक टाइममा निस्किने भनेको नि त, घुम्न जाने भनेपछि टाढा जाने भनेपछि त टाइममा निस्किनु पर्थ्यो नि त। तिमी त्यहाँ वेट गरेर कति बेर हरन बजाउँदा निस्केनौ, त्यही भएर रिसाउनु भएको कि।
दाइ अब त्यस्तो हुँदैन, माफ गरिदिनुहोस्
बिल्कुल रिस्क नहीं लेने का।
है।
ठिक छ, तर
आज झन् घुम्न जाने भनेको दाइ रिसाइहाल्नु भयो।
रिसाइहाल्नु भयो ल।
नै रिसाउन पनि यस्तो छ नि त भाइ होइन। अब टाइम टेबल शनिबारमा अब होइन, तिम्रो बिदाले भनेको हो, कोही बात नै, त्यो ठिकै छ। अब होइन, हामी आर्मीको मान्छे छिटो गरम पनि हुन्छ होइन, छिटो मिल्छ पनि होइन, त्यस कारणले कोही बात नै। आज सुनसान छ र भाइ कोही बात नै होइन, तर आइन्दा ख्याल गर्नु तिमी के अरे 18 19 20 एनिवे जति वर्षको पनि भयो होइन, एकदम टाइमको ख्याल गर्नुपर्छ हेर होइन।
हुन्छ।
टाइम is time होइन, ड्युटी गर्छौ ड्युटीमा पनि टाइम। भोलि आर्मीमा गयो भने त म जस्तो कमान्डर फेला पारेँ भने म त रगडिदिन्छु भाइ, रगडिदिन्छु होइन। मैले पनि कमान्डर गरेर आएको हो।
हजुर।
एकदम टाइम, आफ्नो सिनियरलाई रेस्पेक्ट गर्ने, जुनियरलाई माया गर्ने होइन।
हुन्छ।
ल ठिक छ। अब कहाँ कहाँ घुम्ने विचार छ?
लेक साइडतिरै जाने त होला घुम्न।
लेक साइड त कति जाने लेक साइड?
अलि टाढै जाने।
तिमीलाई आज स्तुपातिर लानुपर्छ यो है।
अब तपाईँकै खुसी।
होइन, तिमीले भन्नु पऱ्यो नि, हामी त पुरै घुमिएछ।
दिनभरि टाइम छ तिम्रो।
हुन्छ, तपाईँले जहाँ जानुहुन्छ भन्नु म त्यहीँ जान्छु।
त्यहीँ जान्छ। ठिक छ, आज तिम्रो छुट्टी छ होइन, मजाले घुमघाम गर्नु पऱ्यो,
त्यहीँ जान्छ है।
हजुर।
टिकटक पनि बनाउनु पर्ला है। अब ठिक छ भाइ।
तपाईँको मोबाइल एकछिन चलाउँछु है।
मोबाइल पनि कति चलाउँछ भाइ तैँले यार?
अब आइफोन 16 भएपछि त अब क्यामेराको त मेरो फेस कालो भएपछि राम्रो देखिन्छ होइन सिद्धो दिदी, हेर्नु त।
कमाल। कति राम्रो हुँदो रहेछ है।
अब म नि यसले भिडियो बनाउँछु अब यसरी।
भिडियो? कस्तो भिडियो?
अब hello guys, welcome to my new brand video, तपाईँलाई स्वागत छ दिदी। आज हामी घुम्न जाँदैछौँ, कुन ठाउँ जाँदैछौँ भनेर बनाउँछु।
के भ्लग बनाएको छ कि तिमीले?
बनाउँछु अब। ल।
तिमीलाई मोबाइल त दिइराखेको छ भाइ मैले होइन।
हजुर।
आज मोबाइल के गर्ने हो तिमीले मोबाइल?
अब तपाईँले जे भन्नुहुन्छ त्यही गर्छु।
भिडियो बनाउनु खोजेछौ क्या टिकटक?
हजुर।
टिकटक
तिमीलाई त सधैँ दिइराखेको छ त मैले बनाउन।
अन्त नि।
आज मेरो मुड छैन भाइ, आज मेरो मुड छैन, आज मेरो मुड छैन, बुझ्यौ?
है,
त्यो ठाउँ राम्रै छ, राम्रै छ
राम्रो छ नि ठाउँ त,
राम्रो छ।
ठाउँ
भनेपछि आज मेरो घुम्ने जाने ठाउँ भयो।
भयो। घुम्ने अब केटीसेटी पठाएपछि पठाएको छैन,
त्यस्तो त चलन छैन।
चलन छैन।
चलन छैन। ल
कहिले हुन्छ त चलन?
अब 20 कटिसी हुन्छ,
20 कटेसी हुन्छ।
बल्ल हुन्छ।
अहिले चाहिँ हुन्न।
त्यो मैले मजाक गरेको होइन, त्यस्तो किन भन्दा कसैलाई पनि होइन, एउटा मैले तिमीलाई जोक मात्रै हानेको कि होइन, तिमी इमान्दारी मान्छे छौ, त्यही भएर मैले तिमीलाई घुमाउन लिएर हिँड्दैछु।
हजुर।
अब घुम्ने त अब घुम्दै गरौँला होइन, जो छ ठिकै छ। अब हामी लेक साइडबाट हाम्रो घरको तर्फबाट अब हिँड्ने हो, अब के के हुन्छ होइन।
हुन्छ।
भनेपछि मेरो पैसा दरै खर्च गराउने विचार छ कि यो भाइ?
खाजापानी खाने घुम्ने सब।
आज त दर्रो।
दरो लुलो होइन?
यस। ल दाइ, अब यो मोबाइलले म भिडियो बनाउँछु, तपाईँको मोबाइल अब हामी जहाँ घुम्न जान्छौँ नि त्यहाँनिर भिडियो बनाउँछु। अनि तपाईँको मोबाइल अब मसँगै एकछिनको लागि मसँगै भयो।
कोही हुन्न भाइ मेरो, तिमीले त बिहानै मुड खराब गरिदिएछ होइन, बिहानै मुड खराब गरिदियो।
हजुर।
तिमीलाई मोबाइल दिएको दिएछु मैले बनाउनलाई होइन भाइ, बिहान तिमीलाई यति टाइम लगायो नि तिमीले होइन, त्यहीँबाट आज मैले मोबाइल दिन्न घुम्ने
त्यस्तो नभन्दै त दाइ, दिनु।
होइन, प्लिज हुन्न हुन्न।
घुम्न जाने
म मेरो तिमीलाई मैले भनेपछि भने के भाइ, तिमीलाई त मैले दिइराखेको छु त पुरै आइफोन 16मा त तिमीलाई दिइराखेको छु, पुरै तिम्रो मात्रै छ त ड्रपभित्र।
सब भोराइसक्यो।
तर मेरो आज मुड छैन, मैले दिन्न,
त्यस्तो नभन्नु न दाइ,
मैले दिँदै दिन्न, दिँदै दिन्न, तिमी जे गर्ने गर।
भन्नु न दिदी।
मैले भनेर कहाँ हुन्छ, तिमीलाई पहिला पहिला पनि कतिसम्म दिइराख्नु भएको त मोबाइल तिम्रो पुरै तिम्रो मात्रै भिडियोहरू छ त दाइको मोबाइलमा। अनि कहाँ घरिघरि आज घुम्न जाँदा कुन पुरै बनायो भने त अनि कहाँबाट सबै भरिन्छ नि तिम्रै भिडियो मात्रै। अनि घरिघरि त्यसरी भनेर हुन्छ त?
आज मेरो मुडै भएन के, मुडै
आप एक बार मैं जो बोल रहा हूं ना, वो शांति से पूरा सुन लीजिए।
भएन।
त्यस्तो मुड अफ भयो नि, अलि ह्याप्पी हुनु कि दाइ।
ए ल ल ल ल, तर आज मैले मोबाइल दिन्न के।
आज चाहिँ दाइ, आज चाहिँ पुलिसहरू पनि रहेछ। लाइफ बुक के लाइसेन्स र बुक बिल बुक छ?
खै पुलिस?
ऊ छ त।
ए।
लाइसेन्स ब्लु बुक नभएको मान्छे कस्तो यार, यस्तो 30-40 लाखको गाडी लिएर हिँड्छ, लाइसेन्स ब्लु बुक लिएर हिँड्न यार, कस्तो कुरो गर्छ तिमीले यार?
हुनै पर्यो नि।
फेरि
केही पनि हुन्न।
ए, कसो केही गरेन भन्नु न।
के गर्ने हो हाम्रो, मतलब हाम्रो लाइसेन्स ब्लु बुक जो पनि छ उसले गर्नेको मतलबै हुन्न भाइ।
ए, यो ठाउँमा त सधैँ पुलिस भइरहेको छ।
पुलिस त ड्युटी नै पुलिसको हो नि, ड्युटी नै पुलिसको हो।
हजुर। अब यो ठाउँ चाहिँ?
यो ठाउँ?
हजुर।
यो ठाउँ लेक साइडबाट हिँड्ने हो अब हामी।
ए, लेक साइड जाने अब हामी?
लेक साइडबाट माथि जाने भनेको होइन?
हजुर। ल, अब म भिडियो बनाउँछु दाइ।
तिमीले मेरो पारा गरम नगर है भाइ, मैले कसम से मेरो पारा गरम भयो भने बहुत नराम्रो हुन्छ फेरि।
त्यो यता फर्का छैन होला नि।
आज झन् मोबाइल झन् आइफोन भएको बेलामा झन् आज नि कता जता घुम्न गएको ठाउँतिर नि के अरे भिडियोहरू बनाऊँ।
आइफोन त सधैँ त छ नि मेरो, तिमीले सधैँ त दिइराखेको छु नि, कस्तो कुरा गर्छ?
दिनु त दिनु, आज नि दिनु न।
आज दिन्न के, मैले तिम्रो बिहान मुड खराब गरिदिएँ, मेरो घुम्ने आज मुड पनि त्यस्तै भयो यार।
तपाईँसँग दुई दुईवटा फोन छ, यी अल्ट्रा नि, अब दुइटैकै क्यामेरा राम्रो हुन्छ, के गर्ने अब?
क्यामेरा राम्रो हुन्छ, कमाइ पनि त गर्नु पर्यो नि त क्यामेरा राम्रो लिनको लागि त।
मेरो त कमाइको बारे हो त्यहाँ, अब मेरो क्यामेरा नराम्रो भएर भनेको दाइ आज चाहिँ।
फोटो राम्रो आएन यसको।
फोटो राम्रो आउनु त मान्छे राम्रो हुनु पर्यो नि त अनि फेरि। फोटो राम्रो आउनु त मान्छे राम्रो हुनु पर्यो नि त अनि फेरि। कस्तो मान्छे?
म ठिकै छु भन्न।
होइन।
आज तिमीले उल्टा उल्टा बात गरेछ कि भाइ मसित यार?
होइन, आज चाहिँ दिनु न, सीता दिदी भन्नु न आजको लागि भयो नि भनेर।
मैले भनेको के अरे, मैले भनेर नमानेपछि क्या नि त, भनेको त हो अघि नैबाट।
दुइटै फोन यति राम्रो राम्रो हो।
आज त्यो जस्तो हुन्छ त्यस्तै बनाउनु त तिम्रै मोबाइलबाट।
हुन त हुन्थ्यो, फेरि मेरो मोबाइलको क्यामेरा देखेर मलाई रिस उठ्छ।
राम्रो आउन्न।
के आउन के, गोरो कालो मान्छेलाई त गोरो देखाइदिन्छ भने।
मैले दिन्न दिन्न, जाऊ जाऊ।
ए, भनेपछि अब आज पाइनँ त।
अब तिमीलाई चाहिँ यहीँ आज मैले यस्तो भयो कि भाइ, मैले तिमीलाई धेरैचोटि होइन लिएर हिँडेँ, मोबाइल दिएँ, आज तिमीले मेरो बिहानबाट यति वेट गराइदियो त्यहाँ, मैले त्यो त कुरै नगरौँ के।
आज भिडियो नबन्ने भएछ।
हेर्नु न झन् क्यामेरा यति राम्रो, हेर्नुहोस्
क्यामेरा राम्रो हालेपछि त पैसो टका हालेपछि त राम्रो हुन्छ नि त।
हुन त हो दाइ, आज क्या भिडियो बनाउँछ कि हेर्नु न, हामी साइड फेवातालको साइड, लेक साइडको साइड आइपुगिसक्यौँ। अब यो क्यामेरा, यो मोबाइल बिना म बाँच्न सक्दिनँ।
मैले दिन्न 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 दिन्न, मोबाइलै दिन्न क्या।
भन्नु। त्यो आइफोन त दिए नि, स्यामसङ अल्ट्रा चाहिँ।
स्यामसङ त झन् मैले दिँदै दिन्न भाइ, तिमीलाई अहिलेसम्म मैले दिएको थिएन भने भन।
दिन त दिनुभएको थियो।
फेरि हो कि होइन, मैले दिएकै हो।
तर क्यामेरा चाहिँ
आज दिन्न, तिमीले त्यो कुन चाहिँ मोबाइल हो त्यसैबाट बनाऊ।
लौ, त्यसैबाट बनाए हुन्छ क्या अब।
मेरो आज पारा गरम गरिदियो यार तिमीले यार, एउटा हुन्छ नि यार, कस्तो मान्छे यार तिमी यार।
नरिसाउनु न विष्णु दाइ।
यार बिहानै त्यत्रो वेट गराइदियो तिमीलाई झन् घुम्न जाने भनेर यार। यस्तो मैले कसैको पनि म हेर, मैले तिमीलाई सिधै च्यालेन्ज दिन्छु क्या। मैले हेर, म आर्मीको मान्छे, मैले गाडी रोकेँ होइन, म आर्मीको मान्छे, किन भन्दा मैले कसैलाई पनि होइन बिना मैले दिन्छु, टाइम दिन्छु, टाइमको जसले पालना गर्दैन मलाई मतलब हुन्न के।
हजुर।
लौ, आज नपाउने भयो यसले।
सुन्यौ?
तपाईँको चाहिँ दिनु है मलाई।
मैले दिएर मैले के अरे बनाउने, मलाई चाहिएन मेरो मोबाइल।
हुन त हो।
किनकि त्यस्तो हो नि कुरा।
आफ्नो मोबाइल हुनु पर्यो नि।
मैले आर्मीको मान्छे स्ट्रिक्टली म कमान्डर हुँदा पनि मैले कसैलाई पनि हेर
हजुर।
टाइम टेबल दिन्थेँ। 3 बजे मैले बोलाउँछु भने 2:45 बजे मलाई चाहिन्थ्यो कि, र 3 बजेर 1 मिनट गयो भने मैले एक्सेप्ट गर्ने थिएन।
त्यही भएर मोबाइल पाएन।
तिमीलाई मेरो बानी मेरो थाहा थियो त यार,
तर ढिलो भयो कि आज चाहिँ।
के ढिलो भयो? मैले भने नि बाबु, मैले भनिसकेँ यार, ढिलो भयो होइन, अब झाडु पोछा गर्न थियो, यो जिन्दगी लाइफमा यस्तै हो होइन।
हजुर।
तिमीले जसरी यो जिन्दगी चलाए त्यसरी चल्ने हो हेर होइन। किन भन्दा मलाई थाहा छ मान्छेको बहानाबाजी सट्टाबाजी धेरै हुन्छ कि।
हजुर।
आज तिम्रो सट्टा फेल भयो, तिम्रो सट्टा आज फेल भयो,
त्यस्तो कहाँ हुन्छ? हामी आर्मीको मान्छे हेर, मतलब
सट्टा भएन आजको सट्टा।
बन्दुकमा राउन्ड फिट गरिदिएपछि त्यो पड्किनु पर्छ क्या, बुझ्यौ? अनि त्यस्तो यार कस्तो मान्छे तिमी यार, म त एकदमै रिस उठ्यो यार आज तिमीलाई देखेर यार, कसम से यार।
नरिसाउनु न दाइ, नरिसाउनु।
एउटा कुल हुने दबाई खुवाइदेऊ त।
रिसाउनु म कहिले रिसाएको थिएँ यार? अनि म कहाँ जान थिएँ के थियो त्यो, चलो यार आज भाइले घुम्न जाने भनेछ म घुमाइदिन्छु, आज शनिबार भनेर आएको, तिमीले त मेरो त पुरै मुडै खराब गरिदियो यार। त्यस्तो पनि हुन्छ यार,
भएन भएन, अब हुन्न,
कति आधा घन्टा जति कुराइदियो त तिमीले यार त्यहाँ, हो कि होइन?
हो।
भयो। अब धेरै गाली नगर्नु भाइलाई, बिचरा अब घुमेर फ्रेस भएर आउने ल।
सीता दिदी भनिदिनु न आजको लागि मात्रै कि दाइलाई सम्झाइदिनु न।
अघि नैबाट भनिराखेको दिने भन्नुभएको थियो त ढिलो गरेर के के गरेर रिस उठाएँ, अनि त्यहाँबाट अब त्यही भएर नदिनु भएको। दिनु त नि आज त एक दिन केही हुन्न, यसलाई राम्रो भिडियो बनाउन मन छ अरे, अब एकचोटिलाई दिनु नि त। अब यस्तै हो अहिलेको बच्चाहरूले राम्रो क्वालिटीको भिडियो बनाएर पोस्ट गर्न मन लागेको अरे कि आज यसलाई, त्यही भएर एकदमै रिक्वेस्ट गरेको बिचरा, दिनु आज एक दिन केही हुन्न, छोडिदिनु।
दिने त हो।
अब फेरि फेरि नमाग है त, है
अँ हुन्छ।
ल ल ठिक छ, दिउँला दिउँला, केही भएन,
हुन्छ कि हुन्न? हुन्छ है।
हुन्छ।
ठिक छ ठिक छ, मैले दिन्छु भाइ, तर एउटा कुरा ध्यान दिने होइन।
हजुर।
अब किन भन्दा को मान्छेको कहिले मुड के हुन्छ कहिले के हुन्न होइन, त्यो ध्यान दिनुपर्छ टाइम टेबलको, ठिक छ?
हजुर।
मैले मोबाइल अहिलेसम्म दिएको छैन भने भन तिमीलाई, हो कि होइन?
दिनुभयो। हो।
दिएछु कि दिएको छैन? मैले सिरियसली भन्दैछु भाइ, तिमीलाई सिरियसली कुरा गर्दैछु यार। अहिलेसम्म दिएछु, तर तिमीले एउटा हुन्छ नि त, अब त्यहाँ आइसकेपछि यति बजे आइज भनेपछि त्यति बजे आउने तिम्रो कर्तव्य हो नि त यार, हो कि होइन?
हजुर। हो।
तिमीले त त्यो होइन, भाउजूले भने मैले दिन्छु होइन, आइन्दा मसित हिँड्न पऱ्यो भने
आज एक दिनलाई दिए भयो, अब फेरि फेरि।
हजुर।
टाइम टेबलको ख्याल गर भाइ होइन। अब यो किन भन्दा कहीँ घुम्न जाँदैछ, कहीँ केही मुड खराब हुन्छ क्या, जो स्टार्टिङमै मुड खराब भएपछि त दिनभरि मुड खराब हुन्छ क्या होइन।
हजुर।
त्यस कारण मैले भने चलाउ, मैले अहिले तिमीलाई कहिले पनि मनाइ गरेको छैन होइन।
हजुर।
अब तिमी अब म तिमीभन्दा म धेरै ठुलो छु, तिम्रो मनमा रिस उठ्यो होला, कति तरास भयो होला बिचरा होइन, त्यो सबैलाई हुन्छ। तर तिमीले बोल्नु त मलाई अब सक्दैन होइन, एउटा मजबुरी हुन्छ नि त मान्छेको होइन। मैले त्यो होइन तिमीलाई सानो भनेर मजबुरी तिमीलाई पेल्न खोजेको होइन मैले फेरि होइन, ध्यान दिनु है।
हजुर। हुन्छ।
मोबाइल लैजाऊ जो पनि छ, तर खुसी रहनुपर्छ, खुसी रहनुपर्छ। यस्तो बात होइन कि आफूभन्दा ठुलोले दिएको ऊ हुन्छ भने तिमीले भन्यो होला फेरि दाइले मजाक गर्दैछ कि भनेर। हेर मैले चस्मा खोलेर हेर, मेरो आँखामा टक गरेर हेर, म सिरियसली कुरा बोल्दैछु, मैले सिरियसली बोल्दैछु क्या। चस्मा लायो दाइले यो त्योको कुरा हुन्न। म रिसास चाहिँ एकदमै नराम्रो रिस छ मेरो होइन, त्यस कारण ध्यान दियो है।
उठा ले रे बाबा, उठा ले। मेरे को नहीं रे, इन दोनों को।
होइन अब त्यस्तो हुन्न यार भाइ यार।
आजलाई एकदम।
तपाईँले आजको ढिलो भएर माफ गरिदिनु भयो। म तपाईँ नरिसाएकोमा एउटा कुरा सोध्नु मन थियो।
भन न।
के अरे, म नि आर्मीमा भर्ती हुन मन थियो, तपाईँसँग धेरै नलेज छ।
ए भर्ती हुने इच्छा छ?
हजुर।
भर्ती भर्ती
फिजिकल रनिङ गरेछौ?
भर्ती हुने इच्छा त ठिकै हो भाइ, भर्ती भएर यो पाराले जब 7 बजे आइज भनेको ठाउँ 7:30 बजे आयो भने त कमान्डरले त कुकुरमुन्टी खेलाइदिन्छ फेरि, बुझ्यौ बुझ्यौ
आयो
हजुर।
होइन। आर्मीमा सेल्फ डिसिप्लिन हुन्छ भाइ होइन। आर्मी भनिसकेपछि पनि कोहीको पनि आर्मी शक्तिशाली आर्मी हुन्छ होइन।
हजुर।
त्यस कारणले इन्ट्रेस्ट राख्यौ ठिक छ, आफ्नो फिजिकल मेन्टेन हुनुपर्छ। पहिला कुरो त आफ्नो एम हुनु पऱ्यो भाइ होइन। एमको साथसाथ तिमीले त्यो गर्न सक्ने क्षमता पनि हुनु पऱ्यो। क्षमताको साथ अब थोडा बहुत जेक सस त चलिहाल्छ होइन। कुन आर्मीमा हुने विचार गरेछौ र?
ब्रिटिस।
ब्रिटिस।
ट्राई गर्ने भनेर होला नि जताततै।
ब्रिटिसमा त अब सानोतिनो लिङ्क पनि छ। एउटा कुरा ध्यान राख भाइ, मैले के याद आयो भने कहीँ पनि होइन मान्छेले दलालीहरूले पैसा माग्ने कुरा हुन्छ क्या होइन।
हजुर।
मलाई यतिले म भर्ती गरिदिन्छु, कसम से कसैले पनि सक्दैन।
बुझ्यौ? कसैले सक्दैन। त्यस कारणले त्यो कुरा तिमीले ध्यान दिइहाल है।
हुन्छ।
अरू रह्यो त्यो विषयमा बात गर्दै गरौँला, केही ठुलो कुरो भएन होइन।
हजुर।
पहिला आफ्नो बिहान कति बजी उठ्छौ?
बिहान त छिटै भनौँ।
8 बजे छिटै होइन? मलाई थाहा छ अहिलेको मान्छेहरू कति बजे उठ्छ भनेर। 8 बजे उठेर भर्ती हुन्न, 8 बजे उठेर भर्ती हुन्न, 4 बजे उठ्नु पर्यो, भाग्न पर्यो लभली डाँडातिर होइन। अलिकति आफूले स्ट्रगल पनि गर्न सक्नुपर्छ कि होइन।
अब सोच भएर सोच राखेपछि गर्छन् होला नि, होइन? होइन र?
हजुर। अनि त्यो आर्मीको ट्रेनिङ गर्दाखेरि चाहिँ कति लाग्छ जति महिनाको लिन्छ?
के ट्रेनिङ इन्स्टिट्युटमा हो त्यो, तिम्रो 3 महिनाको एउटा प्याकेज हुन्छ। 3 महिना प्याकेजमा तिम्रो 35,000 खाना बस्न सबै ट्रेनिङ, फिजिकल ट्रेनिङ, रिटर्न सबै त्यसैमा तिनीहरू सिकाउँछ होइन।
हजुर।
ठिक छ, त्यसको विषयमा पनि तिम्रो ऊ छ भने बात गरौँला होइन। तिम्रो बुवाले के गर्नुहुन्छ?
मेरो बुवा कुक।
कुकिङ गर्नुहुन्छ?
हजुर।
ल भाइ, के अरे अब हामी पुग्न लाग्यो।
हजुर।
म आज रिसाएँ, रोते रोते हाँस्न सिक्यो, हाँस्दै हाँस्दै रोन भन्ने गाना सुनेछ? के चाल पायो? चाल के पायो भाइ?
खै।
ए
मैले तिमीलाई आज बताइदेऊ त, सिधा बताइदेऊ त, हाम्रो के प्लानिङ थियो र के हो?
भाइले त आज थाहै रहन्छ, यति उ गरेको त दाइले आज भाइलाई त के अरे माछी जालैमा बनाइदिएछ है, थाहै नपाइकन प्र्याङ्क गरिदिएछन् भाइले,
प्र्याङ्क।
प्र्याङ्क गरिदिएछन्। ल ला बर्बाद भयो।
म
ल थाहै थिएन तिमीलाई।
यहाँ हेर त के छ यहाँ, यो के हो?
ऊ क्यामेरा आएको छ त त्यहाँ, यिनले त हेरेको र मोबाइलमै ध्यान छ, मोबाइलमै ध्यान छ के यो विशेषको, त्यही भएर भिडियो बनाएको देखेनन् के।
कस्तो लाग्यो?
मलाई शङ्का त मलाई लाग्थ्यो कि यो विष्णु दाइले कहिले नि प्र्याङ्क बनाएको भिडियो देखेन, युट्युबमा छ सबै के अरे भ्लग अनि सम्मान गरेको भिडियो हाल्नुहुन्थ्यो।
माछा
आज चाहिँ मलाई प्र्याङ्क गरेको भनेर म एक्सपेक्टै गरेँ आएकै छैन कि प्र्याङ्क भिडियो हेर्ने भएर नि होला। तर मलाई के अरे प्र्याङ्क पहिला चाहिँ अनि अलि पहिला पहिला झर्केर बोलेको बेलामा चाहिँ यो दाइले कस्तो प्र्याङ्क गरेको क्या दिमागमा आएको थियो। तर फेरि हे दाइले प्र्याङ्क गर्दै आउनु होला भनेको त यो विष्णु दाइले त तेरिका यो दाइले मलाई प्र्याङ्क गरेको भने मैले अहिलेसम्म सोचेकै छैन कि प्र्याङ्क भनेपछि बल्ल प्र्याङ्क गर्नुभएको हो जस्तो लाग्यो।
भनेको त नभन् ला
अब त दाइले प्र्याङ्क गर्छ भनेर आजै थाहा पाएँ।
है,
मैले हालेको छु नि, दुईवटा तिनवटा हालेको छु नि भाइ।
त्यो मैले हेरेन होला, त्यो सम्मानको र अरू अरू भ्लग हेऱ्यो, त्यो प्र्याङ्क गरेको भ्लग चाहिँ हेरेको छैन होला मैले।
हो ठिक छ।
त्यही भएर
अब मैले यो प्र्याङ्क गर्नुको मकसद होइन, आजको मेन मकसद के हो त? दिमाग लगाऊ, दिमाग।
थाहै भएन।
छुट्टी भएर घुम्न जाने।
नो, आज मेरो प्र्याङ्क गर्नेको मकसद एउटा सन्देशमूलक भिडियो जस्तो पनि हो र सिनियरलाई कसरी मान्ने के, रेस्पेक्ट कसरी गर्ने भन्ने कुरा, यहीबाट एउटा सेल्फ डिसिप्लिन सुरु हुन्छ नि त होइन।
ए हजुर,
अब मैले दिएँ तिमीलाई 1 बजे, तिमी 1:30 बजे आउँछ भने त्यो एक्सेप्ट हुन्न होइन। त्यस कारणले दर्शकवृन्द मैले के भन्न चाहन्छु भने सिनियरलाई मान्नै पर्छ होइन, जुनियरलाई माया गर्नुपर्छ। मेरो आज प्र्याङ्क गर्नुको मकसद हुन त भाइलाई मैले नेचुरल एउटा प्र्याङ्क ग्राम भनेर मात्रै हो, तर यसको प्र्याङ्कको मिनिङ पनि तपाईँहरूले बुझ्नु जरुरी छ। किन भन्दा मैले उसलाई प्र्याङ्क गर्न खोजेँ, तर मैले जानी जानी उसलाई 1 बजेको टाइम दिएको थिएँ, तर म के गरेँ 12:30 बजे आएँ र ऊ सानो थियो, बोल्न सकेन बिचरा, मैले जबरजस्ती पेलेँ कि होइन, त यो त्यो भनेर ऊ पनि बोल्न सक्थ्यो। तर सन्देशमूलक भनेको यही हो, कसैले 1 बजे टाइम दिन्छ भने प्लिज तपाईँहरू आफूभन्दा सिनियर या मान्ने जान्ने हुनुहुन्छ भने त्योभन्दा पहिले आउनुहोस् होइन। यति भन्दै आजको प्र्याङ्क कस्तो लाग्यो? कस्तो लाग्यो आजको प्र्याङ्क? मेरो युट्युब हेरेर भन्ने साथीलाई बताइदेऊ। चलो
म एक्सपेक्ट गर्न सकेको छैन यो प्र्याङ्क हो भनेर, तर प्र्याङ्क गर्यो भनेर म चकित भइसकेको छु।
भइसकेछु हो। ल
ल सीता दिदी, अब तपाईँ अगाडि आउनुहोस्, म पछाडि बस्छु।
ल ल ठिक छ। ल सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई आज हामीले विशेष भाइ, विशेष होइन न, विशेष भाइलाई लुलो खाले होइन दह्रो खाले प्र्याङ्क गरियो।
यस,
कस्तो लाग्यो? म रिसाएँ पनि, अब आर्मीको कुराबाट लिएर कैयौँ कुरा भयो।
प्र्याङ्क भन्ने कुरो त्यसै हुन्न। आज भाइ मसित धेरै घुम्न हिँड्थ्यो र प्लस मेरो मोबाइलहरू लैराख्थ्यो र मैले आज हामी दुईजना हस्बेन्ड वाइफले मोबाइलकै विषयमा यसलाई आज जिस्काउनुपर्छ भनेर मैले उसलाई प्र्याङ्क गरेँ। किन भन्दा उसले सधैँ छुट्टीमा मेरो आइफोनै लिएर हिँडिरहेको थियो र एकदम सिरियसली भयो बिचरा। अब मान्छे सानो होइन, उसले म जति कराए पनि, मैले पिट्न लाए तापनि ऊ बोल्न सक्थेन, सक्दैन बिचरा होइन, सबैको स्थिति त्यस्तै हुन्छ। तर मैले त्यो हिसाबले दबाबको हिसाबले बनाउन खोजेको होइन, किन भन्दा आफूभन्दा ठुलोलाई माया गर्नै पर्छ, सरी, सम्मान गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ भन्ने एउटा मेरो एजेन्डा को हिसाबले मैले बनाएँ। कस्तो लाग्यो मेरो भ्लग, जस्तोको त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै जतिले पनि मेरो च्यानल विष्णु श्रेष्ठ 447 सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर त अगाडि दौडाइदिइहाल्नु।